ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, म ज्योतिषी तारानाथ भण्डारी उपस्थित भइसकेको छु। 2079 सालको तुला राशि हुने कुनै पनि जातक जातिकाहरूको वार्षिक भविष्यफल लिएर, यानि कि वार्षिक राशिफल लिएर आउनुहोस्, श्रवण गरौँ। यस वर्ष हजुरहरूका ग्रह गोचरहरू के कस्ता रहेका छन्? यस वर्ष हजुरको लागि भन्नुपर्दा विशेष गरेर लग्न स्थानमा हजुरको राशि लग्नदेखि लग्नमा नै केतु विराजमान भएका छन् र चतुर्थ स्थानमा शनिदेव विराजमान भएका छन् भने पाँचौँ स्थानमा मङ्गलदेव, छैटौँ स्थानमा बृहस्पति र शुक्र, सातौँ स्थानमा सूर्य, चन्द्र र राहु र अष्टम स्थानमा बुध रहेका छन्। यस अर्थमा यहाँ विशेष गरेर वार्षिक राशिफल भनेको तपाईँको शनि, राहु, केतु र बृहस्पतिको आधारमा, बृहस्पतिको गोचरको आधारमा फलादेश गरिने गरिन्छ। यो कुनै पनि ज्योतिषी, विज्ञ ज्योतिषीहरूले यसको रहस्य बुझ्नुहुनेछ, किनकि लामो समयसम्म, लामो अवधिसम्म एउटै राशिमा विराजमान हुने ग्रहहरू भनेका यही शनि, राहु, केतु र बृहस्पति हुन्। र यस वर्ष तपाईँको लग्न स्थानमा नै केतु रहनेछन्। यस वर्ष पुरा केतु रहनेछन् लग्न स्थानमा। सातौँ स्थानमा राहु रहनेछन् भने चतुर्थ स्थानमा शनि र छैटौँ स्थानमा बृहस्पति रहने हुँदा यहाँ लग्नमा नै तपाईँको केतु रहने हुनाले गर्दा शिरमा तपाईँलाई टाउको दुख्ने खालको बिमारीहरू, चिडचिडापन, स्वभावमा अलिकति क्रोधको वृद्धि हुन सक्नेछ र व्यक्तित्वमा, मान सम्मानमा हानि नोक्सानी पनि केही न केही हुन सक्नेछ यहाँ, किनकि लग्नको केतुले र हर कसैसँग कुरा पनि नमिल्न सक्छ या राम्ररी बोल्दा पनि उल्टा कुराहरू कसैले सोचिदिन सक्छन्, आरोपहरू लाग्न सक्छन्, झुठा आरोपहरू। मन प्रायः भ्रमित भइरहन सक्नेछ, किनकि केतु एउटा भ्रामक तमोगुणी, राहु केतु तमोगुणी ग्रह हुन् र विच्छेदात्मक ग्रह पनि हुन् र केतुको दृष्टि सीधा सातौँ स्थानमा पर्न जानेछ र सातौँमा राहुको पनि विराजमान हुने हुँदा दाम्पत्य जीवनमा यसले सबभन्दा ठुलो असर पार्नेछ, किनकि राहु एउटा विच्छेदात्मक ग्रह हो र यहाँबाट बिछोड गराउने अथवा मनमुटाव गराउने, कुनै न कुनै प्रकारका स्वास्थ्य सम्बन्धी बिमारी गराउने, कुनै न कुनै माध्यमबाट दाम्पत्य जीवनमा गृहक्लेशमा, गृहस्थ सुखमा कमी ल्याउनेछन्। र दैनिक रोजगार, बिजनेस पार्टनर केही गर्नुभएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि यस वर्षमा पनि त्यति राम्रो फल यो प्रसङ्गमा पाउनुहुने छैन। र त्यस्तै गरेर साना साना यात्राहरू हुनेछन् र यात्रामा पनि केही न केही कष्टहरू पनि यहाँ नआउलान् भन्न सकिँदैन र विशेष गरेर स्वास्थ्यको ख्याल गर्नु सक्नुहुनेछ। र राहु र केतुको जप स्तुति आराधना गर्नुभयो भने अथवा भैरव स्तुति साधना या दुर्गाको माताको आशीर्वाद लिनुभयो भने अवश्य पनि केही न केही कष्टमा कमी अवश्य आउनेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा पनि शनिदेव रहेका छन्। हुन त यहाँ शनिदेव स्वगृहस्थ भएर मकर राशिमा रहनेछन्। यस प्रकार यहाँ शश नामक पञ्चमहापुरुष नामको राजयोग पनि बन्न गइरहेको छ। तर यहाँ गोचरीय कुण्डलीमा राज्यको फलभन्दा पनि यो 7.5 र अढैया पनि बन्न जानेछ। यहाँ चतुर्थ स्थानमा शनिको अढैया चलिरहेको छ र तपाईँको आउँदो 79 सालको माघ 27 गतेसम्म यो अढैया अझै पनि रहनेछ। र पछिल्लो वर्षमा जस्तै तपाईँले 2.5 वर्षको समयमा तपाईँले अब 1.5 वर्ष काटिसक्नु भएको छ भने अझै एक वर्ष, मोटामोटा एक वर्षको हिसाब किताब यहाँ अझै पनि अढैयाको फल रहनेछ। र यो अढैयाको पालामा शनिले सुख स्थानमा शनि बसेर कहिले पनि यहाँ सुख प्रदान गर्ने छैनन्। र माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, मातृभूमि, आफ्नो गृहमा सुख यहाँ हुने छैन। केही न केही कष्ट, केही न केही चुनौती, केही न केही वैराग्य, केही न केही विरहका योगहरू यहाँ रहनेछन्। तपाईँलाई हेप्ने च्याप्नेहरू सल्लाह सक्नेछन्। अत्यन्तै कदम कदममा सावधान भएर अगाडि बढ्नुहोला। र शनिदेवको दृष्टि यहाँ छैटौँ स्थानमा पर्नेछ, तृतीय दृष्टि, र छैटौँ स्थानमा बृहस्पति पनि रहेका छन्। बृहस्पति एउटा ज्ञानका पुत्र कारक, ज्ञान धर्म कारक ग्रहलाई शनिको दृष्टि पर्नु, यसमा पनि केही न केही समस्या नै आउनेछ यहाँ, किनकि मामा माउलीको सुखमा कमी रहनेछ। र रोग त्यति ठुला रोग त नहोला नि यहाँ, किनकि षष्ठी बृहस्पति छैटौँ आफ्नै घरमा रहेको छ। षष्ठी षष्ठमा रहनु एक प्रकारले यहाँ विपरीत राज्य पनि हुन गएको छ, शत्रुहन्ता योग बन्न गएको छ। जति शत्रुहरू भित्रभित्र सल्लाह आए पनि शत्रुको पनि समान हुनेछ नि, आफै शत्रुहरूलाई नोक्सान स्वयंैव हुनेछ, तपाईँले केही गर्नुपर्ने छैन, किनकि शत्रुहन्ता योग भनेको यस्तो हो, जसले नै खोज्यो त्यसको दशा लाग्यो भने जाने हुन्छ। र त्यही अनुसार यहाँ तपाईँलाई बृहस्पति एउटा ज्ञानका कारक ग्रह भएको कारणले गर्दा र छैटौँ स्थानमा हुनाले रोग स्थान, एउटा त्रिक स्थान, अलिकति दुःख स्थान मानिएको हुँदाखेरि जति योग्यता थियो, जति तपाईँले पाउनुपर्ने हक अधिकार थियो अथवा जुन पोस्टमा पुग्नुपर्ने थियो, यस्ता कुराहरूमा पनि अवश्य पनि कमी रहनेछ, केही न केही मनमा खेद रहनेछ, किनकि बृहस्पति अलिकति अशुभ स्थानमा गएर बसेका छन्। र अनार्थमा वाद विवादहरू, शत्रुहरूको विवाद झमेलाहरू हुन सक्नेछन्, तर अन्त्यमा विजय त विजय हुने नै छ, तर पनि केही न केही झमेलाहरू यहाँ नहोलान् भन्न सकिँदैन। र शनिको यहाँ दृष्टि रहनाले कतै मामा माउलीतिर पनि केही कसै न कसैको मृत्युको वियोग पनि यहाँ सहन पर्ने सम्भावना रहन्छ। र विशेष गरेर धर्म कर्ममा केही न केही अवरोधहरू आइरहनेछन्। र विशेष गरेर विद्या क्षेत्रमा, सन्तानको तर्फमा पनि केही न केही कष्ट रहन सक्नेछ। र विशेष गरेर पेटको समस्याले पनि सताउन सक्नेछ। यस वर्ष तपाईँलाई बुद्धिमा अलिकति केही न केही खिन्नता, केही न केही उतार चढावहरू आउनेछन्। अवश्य पनि शैक्षिक क्षेत्रमा केही न केही यहाँ कष्टको अनुभूति हुन सक्नेछ। तर यदि जागर गर्नुभयो भने टेक्निकल लाइनमा, टेक्निकल क्षेत्रमा हुनेहरूलाई भने अवश्य पनि एउटा सङ्घर्ष पश्चात केही न केही सफलता यहाँ मिल्ने नै छ। र शनिको सातौँ दृष्टि दशम स्थानमा पर्न जानेछ कर्म स्थानमा, तर शत्रु दृष्टि पर्न गएको छ। दशम स्थानमा शनिको दृष्टिले पनि विगत वर्षमा जस्तै तपाईँले 1.5 वर्षदेखि त्यति राम्रो फल पाउनु भएको छैन, अवश्य पनि सङ्घर्षमा हुनुहुन्छ होला। र यही सङ्घर्ष अझै एक वर्ष रहने सम्भावना रहन्छ। यहाँ यो वर्षमा त्यति ठुलो राम्रो नयाँ ठुलो अवसरको आशा नराख्नुहोला। र शनिदेवको नित्य स्तुति आराधना, शनि महामृत्युञ्जय पाठ स्तोत्र, हनुमान चालिसा, किनकि शनिका भक्त, शनिले मङ्गल का भक्तहरू, हनुमानका भक्तहरू र विष्णु कृष्णका भक्तहरूलाई शनिले त्यति ठुलो हानि नोक्सानी गर्दैनन्। त्यही भएर तपाईँले पनि विष्णु सहस्र पाठ नाम पाठ गर्न सक्नुहुनेछ। या विशेष गरेर सुन्दरकाण्ड या शनि स्तुतिहरू, कुनै पनि शनि सम्बन्धी स्तुति, वैदिक मन्त्र पनि छ शनिको। अथवा यदि सबै कुरा आउँदैनन् भने तपाईँलाई सबभन्दा छोटो मिठो भनेको पौराणिक मन्त्र ओम सम शनिश्चराय नमः भनेर मन्त्र जप्न सक्नुहुनेछ। शनिको मन्त्र ओम सम शनिश्चराय नमः। केतुको लागि ओम केम केतवे नमः र राहुको लागि ओम राम राहवे नमः भनेर शनि, राहु र केतुका जपहरू यो वर्ष गरिरहनुहोला। भैरव दर्शन, भैरव भगवानको स्तुति आराधना यदि गर्नुभयो भने अवश्य पनि केही न केही यहाँ ठुला ठुला अनहोनीबाट भने बच्नुहुनेछ। तर ठुलो व्यवसाय सफलता, ठुलो वैदेशिक सफलता, कुनै पनि शैक्षिक सफलता भने यहाँबाट ठुलो आशा अहिले वर्षलाई अझै पनि नराख्नुहोला, किनकि सङ्घर्षको समय चलेको छ। शनिदेव एउटा कर्मका फलदाता न्यायाधीश भएको कारणले गर्दा, शनिदेवको न्यायको चक्रमा भएको कारणले गर्दा कुनै पनि सामान्य गल्तीहरू छन् भने अवश्य पनि त्यसबाट अत्यन्तै सावधान हुनुहोला। सानो कुरा पनि ठुलो इस्यु बन्न सक्नेछ, त्यही भएर कसैसँग पनि वाद विवाद नगर्नुहोला। यो वर्ष त्यति राम्रो फल आशा राख्न यहाँ नराख्दा नै राम्रो हुनेछ। तर अन्त्यमा भने सालको अन्त्यतिर अथवा उत्तरार्धमा भने अवश्य पनि वैदेशिक यात्राहरू पनि यहाँ नलाउन भन्न सकिँदैन, किनकि बृहस्पति छैटौँ स्थानमा बसेर बाह्रौँ स्थानमा आफ्नो पूर्ण अमृतमय दृष्टिले हेर्नुभएको छ। बृहस्पतिको दृष्टि हुने हुनाले गर्दा वैदेशिक यात्राका लागि पनि यहाँ अवश्य पनि केही न केही अफर यहाँ आउन सक्नेछ र विशेष गरेर धार्मिक यात्राहरू हुन सक्ने सम्भावना बढिरहेका छन्। र केही न केही चाहिएको कुरामा केही खर्चको योग पनि हुन सक्नेछन्। स्वास्थ्यमा अवश्य पनि ख्याल गर्नुहोला। मोटापा, कुनै पनि खानपानमा ध्यान दिनुहोला, किनकि बृहस्पति एउटा बोसो सम्बन्धी, मोटापा सम्बन्धी हुने हुँदा छाती सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी, फोक्सो सम्बन्धीमा केही न केही समस्या नलाउला भन्न सकिँदैन। स्वास्थ्यमा अत्यन्तै ध्यान गर्दै हरेक पक्षमा चतुर भएर, सावधान भएर कदम कदममा होस पुर्याएर अगाडि बढ्नुभयो भने अवश्य पनि यस वर्ष तपाईँलाई केही न केही सङ्घर्ष गरेको आफूले फल भने अवश्य पनि पाउनुहुन्छ, किनकि कर्म युग हो यो। कर्म गरेपछि कर्मको फल अवश्य पनि पाइन्छ। ग्रहहरू एउटा निमित्त मात्र हुन्, वास्तविकता यो जीवनको अनेकौँ प्रकारका रहस्यहरू छन् यहाँ। आध्यात्मिक जीवन हेर्ने हो भने ग्रहभन्दा पनि तपाईँ माथि उठेर आफ्नो कर्म गर्नुपर्ने हुन्छ र निरन्तर कर्म गर्दै गरिरहनु भयो भने अवश्य पनि एक न एक दिन सफलता पनि हात लाग्नेछ र आफूले गरेको कर्मको फल पनि अवश्य पनि पाइनेछ। तर पनि केही न केही भाग्य र कर्मको योग यहाँ मिलेको हुन्छ। भाग्यले साथ दिएन भने तपाईँको परिश्रम पनि व्यर्थ जानेछ। भाग्यमा भएको भनेको भएको भन्दा र अब समयभन्दा छिटो कहिले पनि केही पाइने छैन भने जस्तै यहाँ ग्रहले पनि केही न केही रोल खेलेका हुन्छन्, उनीहरूले अधिकार पाएका हुन्छन्। त्यही भएर जस्ता जस्ता योगहरू लिएर मान्छे जन्मेको छ, जस्तो जस्तो यहाँ गोचरहरू बनिरहेका छन्, त्यही त्यही अनुसारका जुन जुन ग्रहका दशाहरू चलिरहेका छन्। तपाईँको कुण्डलीमा यदि शनि खराब छ भने त्यही किसिमको फल हुन्छ भने, यदि उच्च कोटिको छ भने त्यही किसिमको फल हुन्छ। हरेक मान्छेलाई यिनै ग्रह हुँदा हुँदै पनि हरेक मान्छेलाई हरेक राशि, हरेक लग्न, हरेक नक्षत्र, हरेक योग अनुसार यहाँ अलग अलग फलहरू सबैले भोगिरहेका हुन्छन्। र कतिजना पूर्वजन्मको फल हुन्छ भने यो राशिफल भनेको तपाईँको 50% मात्र मान्न सक्नुहुनेछ। यसलाई पूर्ण जन्मकुण्डली हेरेर बताए जस्तो फल हुँदैन, यो राशिफल हो यो, किनकि गोचरीय आधारमा भनिएको हुन्छ यहाँ। र गोचरमा पर्ने एउटै राशिका कति व्यक्तिहरू हुनुहुन्छ र सबैका कुण्डली अलग अलग हुन सक्छन्, सबैका कर्म अलग अलग हुन सक्छन्, सबैको प्रारब्ध अलग अलग हुन सक्छ। त्यही भएर राशिफलमा भनेअनुसार सबै कुरा नपुग्न पनि सक्छ। जति मिले पनि यहाँ केही न केही सङ्केतहरू भने अवश्य मिलेका हुन्छन्। र विशेष गरेर तपाईँले आफ्नो शुभ समयको शुभ र अशुभ समयलाई ख्याल गरेर आफ्नो ध्यान दिएर विचार गरेर आफ्ना मान्यजनहरूलाई मान्दै, अब मातापिताको मन नदुखाउँदै आफ्नो इष्टदेवको आराधना स्तुति गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्ने नै छ। अवश्य दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र यदि भिडियो मन परेको खण्डमा आफन्तहरूमा आज लाइक, कमेन्ट, सेयर गरेर पुर्याइदिनु होला। र आफ्नो जन्म कुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ भने यस च्यानलबाट अवश्य पनि अनलाइन ज्योतिष पढ्न सिक्न चाहनुहुन्छ भने छन्द कविताहरू, आफ्ना यस च्यानलमा प्रसारित गराउन चाहनुहुन्छ भने या छन्द सिक्न चाहनुहुन्छ भने अवश्य पनि समय लिएर सामान्य शुल्कमा तपाईँले अनलाइन ज्योतिष कोर्स पनि गर्न सक्नुहुनेछ र जन्मकुण्डली चिनाटी पनि देखाउन, विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने अवश्य पनि सक्नुहुनेछ। र निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न तन्त्र मन्त्र यन्त्र, कुनै पनि आयुर्वेदिक टिप्सहरू यहाँबाट तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।